कि नेपालको राजनीति एकदम अन्योलपूर्ण भएको छ, अनिश्चितताको भुवरीमा नेपाल फसेको छ। त्यसैमा मैले फोकस गरेको थिएँ सबभन्दा बढी, अरू एजेन्डाभन्दा पनि। नेपालको राजनीति अत्यन्तै तरल अवस्थामा छ। नेपालको राजनीति अस्थिरतामा उसमा दलदलमा उभिएको छ। त्यसकारण नेपाली कङ्ग्रेस एउटा मियो पार्टी हो। नेपाली कङ्ग्रेस एउटा सबभन्दा ठुलो पुरानो पार्टी हो, जसले संसदीय प्रजातन्त्रको लागि लामो लडाइँ र सङ्घर्ष गरेको पार्टी हो। त्यसकारण नेपाली कङ्ग्रेस लोकतन्त्रसँग प्रजातन्त्रसँग जोडिएको पार्टी हो। संसदीय बहुदलीय पद्धतिसँग जन्मकालदेखि नै आजको मितिसँग पनि जोडिएको पार्टी हो। त्यसकारण नेपाली कङ्ग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ।
जस्तो त्यो बैठकमा पनि त्यस्तै त्यस्तै अवस्था देखिन्छ, के देखिन्छ भने सभापति भर्सेस महामन्त्री जस्तो देखियो नि खास।
मलाई अझ प्रश्न गर्ने मौका दिनुभयो होइन, त्यसकारण चाहिँ मैले त्यही विषयमा फोकस गर्न खोजेको थिएँ। त्यहाँ सभापति कुन ठाउँमा, महामन्त्री कुन ठाउँमा, सहमहामन्त्रीहरू, उपसभापतिहरूको पोजिसन, कसको के पोजिसन भन्दा पनि नेपाली कङ्ग्रेसको सभापति एउटा संस्थाको रूपमा स्थापित व्यक्तित्व हो। त्यो फोकस र केन्द्रबिन्दु हो नेपाली कङ्ग्रेसको सभापति। बाँकी अरू पात्रहरू नेपाली कङ्ग्रेसका सहयोगी, सभापतिका सहयोगी पात्र हुन्, को पाइलट भने हुन्छ। मैले त्यही कुरा भन्दै थिएँ।